ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले ब्रह्मज्ञानी अष्टावक्रको वाणी अष्टावक्रगीता श्रवण गरिरहेका छौँ। भगवान ज्ञान के हो, मोक्ष के हो र वैराग्य कसरी प्राप्त गर्न सकिन्छ भन्ने यी तीनवटा जिज्ञासा राजा जनकले गरिसकेपछि श्रोत्रिय ब्रह्मनिष्ठ ब्रह्मविद सद्गुरुदेव अष्टावक्रले जिज्ञासाको समाधान गरिरहनु भएको छ। हे राजा, यदि देह अर्थात् यो शरीर र देही अर्थात् शरीरमा रहने जुन आत्मा छ, यो आत्माको बीचमा विशिष्ट प्रकारको विवेक गर्न सकेर आत्मसत्तामा गएर हामी स्थित हुन सक्यौँ भने हामीले तुरुन्तै अहिले भर्खर मोक्ष प्राप्त गर्दछौँ। अर्थात् हामी जीव भावबाट मुक्त बनेर ब्रह्म स्वरूपमा अवस्थित हुन्छौँ। यो प्रसङ्ग चलिरहेको थियो है। अब आजको प्रसङ्ग, न त्वं विप्रादिको वर्णो नाश्रमी नाक्षगोचरः असङ्गोऽसि निराकारो विश्वसाक्षी सुखी भव। अत्यन्त गहन प्रसङ्ग चलिरहेको छ। आउनुहोस् यसको अन्वय गरौँ। ए राजा, त्वं विप्रादिकः वर्णः न, आश्रमी न, अक्षगोचरः न, असङ्गः निराकारः विश्वसाक्षी असि तस्मात् सुखी भव। यस्तो अन्वय गर्नुपर्छ। यहाँ के भन्नुभयो? ए राजा, तिमी विप्र आदि गरिएका वर्ण होइनौ। यसै गरी ब्रह्मचर्य आदि गरिएका आश्रमी पनि तिमी होइनौ। है, यसै गरेर न अक्षगोचरः, आँखाद्वारा देखिन सक्ने चिज पनि तिमी होइनौ। अपितु के हौ? असङ्गोऽसि निराकार, असङ्ग स्वरूप मुक्त स्वरूप ब्रह्म हो र तिमी निराकार भनेको कुनै आकार प्रकारमा सीमित नभएको, आकारबाट मुक्त भएको ब्रह्म स्वरूप हौ। यसलाई जानेर अब तिमी सुखी बन। अनि तिमी कस्तो छौ? विश्व साक्षी, यो सम्पूर्ण विश्वको तिमी साक्षी स्वरूप हौ। यो सम्पूर्ण संसार विश्व प्रपञ्चको तिमी साक्षी स्वरूप हौ, साक्षी। यो जानेर अब तिमी सुखी बन, यो भन्नुभयो है। अब यसको विश्लेषण गरौँ। पहिलो कुरा त लोकमा जुन प्रसङ्ग देखिन्छ है र शास्त्रमा जुन प्रसङ्ग छ, यसमा बुझ्नु पर्दछ कि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र चारवटा वर्णहरू जुन बताइयो। लोकमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यिनी जन्मको आधारमा मात्रै व्यवहार गरिएको देखिन्छ है। कतिपय शास्त्रीय कुराहरू जब परम्परामा आउँछन्, कतिपय बिग्रिरहेको पनि पाइन्छ, उल्टो पाल्टो भइरहेका हुन्छन्। आचरण आदिलाई छोडेर केवल शरीर बुद्धिको कारणले गर्दा भेदग्रस्त बनेका हुन्छन्। वैदिक शास्त्र अनुसार ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी चार प्रकारका जुन वर्णहरू छन् हजुरहरू, यसलाई अत्यन्तै वैज्ञानिक रूपमा विभाजन गरिएको छ है। कसरी? जसको आचरण सत्वगुण प्रधान छ त्यसलाई ब्राह्मण भनिन्छ। सत्वगुण प्रधानको मतलब जो शान्त छ, स्थिर छ, जसले बुद्धिलाई प्रयोग गर्छ, जो पढ्न लेख्नमा ध्यान दिन्छ है, जो पूजा आजा मतलब ध्यान मेडिटेसन हैन, बुद्धिको प्रयोग गर्ने जति पनि कामहरू छन् त्यसमा जो सक्रिय छ त्यसलाई ब्राह्मण भनिन्छ। है, शास्त्र अनुकूल छ, पढ्नु पढाउनु, यज्ञ गर्नु गराउनु, सत्वगुणी आचरण हुनु, सत्वगुणी विचार हुनु जसको जीवनमा छ त्यो ब्राह्मण हो हजुरहरू, गीता अनुसार। लोकमा के छ ती अलग कुरा हुन्, शास्त्र अनुसार चाहिँ जसमा सत्वगुण छ, जो सत्वगुणी छ त्यसलाई ब्राह्मण भनिन्छ। है, यस्तो सत्वगुण प्रधान भएको व्यक्तिको प्रशंसा ज्यादै छ है, भगवानले पनि गर्नुभएको छ बार बार। है, किनभने सत्वगुणी आचरण गर्ने व्यक्ति नै बल्ल अध्यात्ममा है बिस्तारै बिस्तारै गर्दै लक्ष्यसम्म पुग्छ। तमोगुण र रजोगुणमा तल्लीन भएको व्यक्ति गाह्रो छ निर्गुण ब्रह्मको बोध गर्न, त्यसले बोध गर्नै सक्दैन। यसैले भगवान शङ्कराचार्यले पनि जन्तूनां नरजन्म दुर्लभमतः पुंस्त्वं ततो विप्रता भनेर विप्रतालाई है, ब्राह्मणत्वलाई खुब प्रशंसा गर्नुभएको छ। है, ब्राह्मणत्वको रक्षा गरिसकेपछि नै सम्पूर्ण अन्य वर्णहरू पनि रक्षित हुने एवं वैदिक धर्म रक्षा हुने है, यो उद्घोष भगवान शङ्कराचार्यले गीता भाष्यमा समेत गर्नुभएको छ। सत्वगुण प्रधान भएको जसको जीवन छ त्यस्तो ब्राह्मण, रजोगुण प्रधान भएको जुन जसको जीवन छ त्यो क्षत्रिय, है, रजोगुण र तमोगुणको मिश्रण भएको अवस्था जुन छ त्यो वैश्य, र तमोगुण प्रधान भएको जुन अवस्था छ है त्यस्तो शूद्र। यी चार प्रकारका वर्णहरू गुण र कर्मको आधारमा विभाजन भएका छन्। हामी केमा पर्छौँ, हामीले कस्तो आचरण गर्छौँ त्यो आफै जान्ने कुरा हो। यसलाई विभाजन गर्नुको मतलब यी चार प्रकारका वर्णमा एउटा सिङ्गो जीवनलाई विभाजन गर्नुको कारण के हो भने व्यक्तिले आफू अध्यात्मको कुन स्टेपमा छु, अब कता जान सक्छु त भनेर लक्ष्य निर्धारण गरोस् भन्नका लागि हो। शरीरलाई लिएर कोही उच्च नीच आदि भेदका निमित्त होइन, अपितु म अध्यात्मको कुन अवस्थामा छु, है, तमोगुण प्रधानमा छु कि तमो र रजोको मिश्रण अवस्थामा छु कि रजोगुण अवस्थामा छु कि सत्वगुण अवस्थामा छु, त्यो थाहा पाएर व्यक्तिले अब सत्वगुणको निमित्त प्रयास गरोस्, बिस्तारै निर्गुण बन्ने प्रयास गरोस् भन्नका लागि नै वर्ण विभाजन शास्त्रमा छ। अब यो पनि आचरण, कर्म, है, शरीर आदिलाई लिएर हुने हुनाले हे राजन, यो तिमी हो, तिमीमा यो हुन सक्दैन, अथवा तिमी यो हुन सक्दैनौ। के हुन सक्दैनौ? तिमी ब्राह्मण पनि हुन सक्दैनौ, तिमी क्षत्रिय पनि हुन सक्दैनौ, तिमी वैश्य पनि हुन सक्दैनौ र तिमी शूद्र पनि हुन सक्दैनौ। किन? तिमी त आत्मा स्वरूप हौ। शरीरलाई लिएर, आचरणलाई लिएर, मनलाई लिएर, यी सबैलाई लिँदाखेरि व्यवहार अवस्थामा देखिएका चिज थिए नि त, अध्यात्मको भर्खर भर्खर लाग्ने अवस्थामा थिए। बुझेर भन्दा जो तिमीभित्र बसेको जुन सूक्ष्म चैतन्य आत्मा छ, यो आत्मा न ब्राह्मण हो, न क्षत्रिय हो, न वैश्य हो, न शूद्र हो। यसमा कुनै गुणै छैन, निर्गुण छ यो त। अब निर्गुणमा कसरी यो गुणयुक्त यो वर्णको आरोप गर्न सकिएला? यो सम्भव छैन। गुण विशिष्ट यो जुन जीवन, यो जीवन हो, शरीर आदि हो, जीवात्माको अवस्था हो, यसलाई निर्गुण ब्रह्ममा लगेर व्यवहार गर्न सकिँदैन। यी सबै शरीरका, मनका एवं तिम्रो आध्यात्मिक अवस्थाका है व्यावहारिक अवस्थामा मात्रै हुने विभाजन भएको हुनाले तिमी ब्राह्मण आदि वर्ण पनि तिमी होइनौ। के हौ त? अपितु ब्रह्म हौ। ब्रह्ममा कुनै यिनी वर्णको भेद छैन भन्ने प्रश्न पार्नुभयो पहिला हजुरहरू। है, न त्वं विप्रादिको वर्णो, विप्र आदि गरेका वर्ण पनि तिमी होइनौ। अनि नाश्रमी, आश्रमी न, तिमी कुनै आश्रमी पनि होइनौ। है, वेदले बतायो नि जुन ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, यी चार प्रकारका आश्रमहरूको व्यवस्था जुन वेदले गर्यो। है, 25 वर्षसम्म ब्रह्मचर्यमा रहनु, आफ्नो अध्ययन मनन, गायत्री उपासना, गुरु सेवा आदिलाई विशिष्ट मान्दै आचरणयुक्त जीवन जिउनु, विद्या आर्जन गर्नु। त्यस पश्चात मातापिताको आज्ञा, आचार्यको आज्ञा लिएर योग्य आफू अनुकूल गृहस्थमा प्रवेश गर्नु। यो 25 उपरान्त 50 सम्म, अनि 50 उपरान्त अब सधैँ आसक्त भएर गृहस्थमा नबस्नु, आफूलाई चिन्हको निमित्त साधनामय जीवन जिउन गुरु समीपमा बसेर साधना गर्दै वानप्रस्थ जीवनमा बसेर आफ्ना मनमा भएका क्लेशहरू, सन्तापहरू, पापहरू नष्ट गर्नु। अनि अन्तिममा है 51 देखि 75 वर्षसम्म वानप्रस्थ, अनि 75 उपरान्त चाहिँ के सन्यास। अब कलिको यो आयु त कम छ, अब छिटै सन्यासमा प्रवेश गर्नुपर्छ है। ब्रह्मचर्यलाई घटाउन मिल्दैन, गृहस्थ पनि घटाउन सकिन्छ इच्छा भए। वानप्रस्थलाई अलिकति घटाएर अनि सन्यासमा रहेर मुक्त जीवन जिउनु। यसरी चार प्रकारका आश्रम तिम्रो जीवनमा हुनुपर्छ हे बाबु भनेर वेदले, गुरुले हामीलाई बताउनु भयो, वेद भगवानले बताउनु भयो। यसरी विशिष्ट तरिकाले शिष्ट विशिष्ट बनाउनका लागि ऋषिहरूले वेदले स्वयं बताएको मार्ग क्रमशः अपनाउने पद्धति नै के हो? आश्रम व्यवस्था हो हजुरहरू। यो पनि के को हुन्छ? शरीरको न हुने हो, आचरणको न हुने हो, यही जीवात्माको न हुने हो है। ब्रह्मको आत्माको त कुनै आश्रम छैन है। यसैले यिनी त क्रमशः पार गर्ने चिज हुन् है। ब्रह्मचर्यमा रहँदा ब्रह्मचर्य आश्रमका नियम मान्नु पर्यो, गृहस्थमा रहँदा गृहस्थका, वानप्रस्थ एवं सन्यासका। यी नियमहरू सबै आत्माका होइनन्, केवल त्यसलाई जान्न रोक्ने जुन चाहिँ अज्ञान छ त्यसलाई नष्ट गर्ने है उपाय हुन्, आचरणयुक्त जीवन हुन् है। अब यो आत्माको त हुन सक्दैन, असङ्ग स्वरूप ब्रह्मको यो है आश्रम भेद हुन सक्दैन। यसैले वर्णमा अहङ्कार हुनु हुँदैन हजुरहरू है। म अमुक वर्णको भनेर भेद हुनु हुँदैन अथवा अहङ्कार हुनु हुँदैन। भेदग्रस्त छ जता हेऱ्यो त्यतै आजको जीवन। सिद्धान्तमा भने ऊ बडे विद्वान, बडा ज्ञानी हुन्छ, बडा ज्ञानी हुन्छ, आत्मज्ञानका उपदेश दिन्छ, आत्मज्ञानको मार्ग अनुसरण गरेको हुन्छ, तर साना चिजमा अल्झिएर यहाँ वर्णको भेदमा रमाइरहेको हुन्छ। म ब्राह्मण, म ठुलो, यसमा पनि म अमुक यस्तो खालको ब्राह्मण पो हुँ त, उच्च खालको ब्राह्मण, यस्तो भेद हुन्छ। यो आउन दिनु हुँदैन, मौनतामा रहनुपर्छ। यद्यपि कर्म मार्ग र उपासना मार्गमा केही आचरणका कुराहरू छन्, तिनी मान्नु स्वाभाविक हो, तर मनमा यस्तो आउनु हुँदैन कि म अमुक वर्ण, अमुक आश्रमको, यस्तो नि हुन सक्छ है। ब्रह्मचर्य अवस्थामा रहँदा ब्रह्मचर्यमा रहेको मान्छे म ठुलो, गृहस्थमा रहनेले हामी गृहस्थीहरू ठुला हौँ, सन्यासीहरू केही पनि होइनन् भन्ने यस्तो अहङ्कार गर्नु हुँदैन। यसै गरी वानप्रस्थ एवं सन्यासमा रहँदा गृहस्थहरू केही होइनन्, तुच्छ हुन् भन्ने यस्तो दृष्टि राख्नु हुँदैन। यस्तो दृष्टि भयो भने हामी के को आत्मज्ञानी? आत्मज्ञानीमा त यी भेद दृष्टि हुनै हुँदैन है कदापि पनि। यो आश्रमको भेद उच नीच, वर्णको भेद उच नीच जबसम्म छ नि हजुरहरू व्यक्तिको जीवनमा यी त्यो आत्मज्ञानी बन्न सक्दैन, आत्मज्ञानी होइन। आत्मज्ञानीमा त, ब्रह्मज्ञानीमा त यी आश्रम र वर्णका भेदहरू हुँदैन हजुरहरू है। यसैले हे जनक, हे बाबु, तिमी कुनै आश्रमी पनि होइनौ, तिमी त मुक्त स्वरूप ब्रह्म हौ। अनि नाक्षगोचरः, अक्षगोचरः न, आँखाद्वारा देखिने चिज पनि तिमी होइनौ। बाहिर आँखाद्वारा देखिने चिजहरू बाहिर जो देखिन्छ यो हुँदै होइन, किन तिमी दृश्य होइनौ नि। दृश्य चिज सबै नाश हुन्छ, अब नाशवान चिज तिमी होइनौ। त्यसैले आँखाद्वारा देखिने अथवा प्रत्यक्ष प्रमाणद्वारा निरूपण गरिने चिज पनि तिमी होइनौ है। प्रत्यक्ष देखिने जो छ त्यो तिमी हुनै सक्दैनौ। तिमीलाई कुनै इन्द्रियद्वारा जान्न सकिँदैन। यसैले कुनै इन्द्रियबाट पनि जान्न नसक्ने हुनाले तिमी अक्षगोचर भन्दा बाहिर छौ, आँखाद्वारा देख्न नसकिने छौ, इन्द्रियातीत छौ। त्यसैले यस्ता महान तिमी कुनै शरीर आदि इन्द्रिय है, शरीर आदि इन्द्रिय आदि र मन आदि बाह्य वा आन्तरिक विषयवस्तुदेखि अत्यन्त भिन्न छौ र तिमी असङ्ग स्वरूप छौ। कुनै पनि प्रमाणद्वारा जान्न नसकिने, मतलब प्रत्यक्ष प्रमाणद्वारा जान्न नसकिने, आँखाको विषय नभएका, इन्द्रियका विषय नभएका भन्न खोज्नुभएको। तिमी छौ, अपितु कस्तो छौ? असङ्गोसि निराकारो विश्व साक्षी सुखी भव। असङ्ग स्वरूप छौ है, केहीसँग पनि नटाँसिएको असङ्ग स्वरूप है। असङ्गो ह्ययं पुरुषः भनेर उपनिषदहरूले बतायो नि, अयं पुरुषः असङ्गः, यो आत्मा जुन छ, यो पुरुष जुन छ, यो असङ्ग छ, कसैसँग पनि टाँसिएको छैन। शरीरभित्र रहेको छ र पनि अशरीरी छ है, देहभित्र रहेको मानेर देही भन्नु परेको है, नत्र अन्यथा यसलाई कसैले कहीँ पनि यो सङ्ग छैन, असङ्ग स्वरूप छ। यो तिम्रो वास्तविक स्वरूपमा चाहिँ अरू कुनै पनि कुरा छैन। त्यो असङ्ग भएको कारणले गर्दा निराकार स्वरूप छ। सङ्ग हुनका लागि आकार प्रकार चाहिन्छ, त्यसमा टाँसिनका लागि, मिसिनका लागि, जोडिनका लागि, समीप हुनका लागि पनि आकार प्रकारको आवश्यकता पर्न सक्छ। त्यो असङ्ग भएको कारणले गर्दा नै तिमी आकारबाट पनि रहित छौ भन्नुभयो। किनभने अद्वैतमा सङ्ग हुँदै हुँदैन हजुरहरू, आकार नै हुँदैन है। निराकार निर्गुण निरञ्जन तिमी त विश्वका तिमी के हौ? केवल साक्षी मात्रै हौ भन्नुभयो है। साक्षी भनेको के हो? हिजोको प्रसङ्गमा पनि चलेको थियो यो मनन। साक्षी भनेको के हो? द्रष्टा, परबाट हेर्नेवाला, सबैको साक्षी यो विश्व है। यो शरीरको पनि लिन सकिन्छ विश्व शब्दले, एवं यो समग्र संसार विश्व प्रपञ्चको पनि, प्रपञ्चलाई पनि लिन सकिन्छ। यसैले यो विश्व प्रपञ्च सारा देखिने जति पनि चिज छ यसको साक्षी मात्रै तिमी हो, अरू केही पनि होइन हो, साक्षी स्वरूप मात्रै हो। यसरी आफूलाई जाग्रत, स्वप्न र सुसुप्तिका समेत साक्षी मान। जाग्रत अवस्था, स्वप्न अवस्था र सुसुप्ति अवस्था, जुन तीन प्रकारका अवस्थाहरू हामीले तत्त्वबोधमा पनि चर्चा गऱ्यौँ, त्यस्तो तीन प्रकारका अवस्थाको साक्षी स्वरूप भनेर आफूलाई मान है। किशोर, युवक, प्रौढ र वृद्ध सारा अवस्थाका ज्ञाता, प्रकाशक र साक्षी पनि तिमी हौ। अपितु यो दृश्य चिज तिमी हुन सक्दैनौ, तिमीमा यी सारा अवस्था आउँछन् र जान्छन्, तर तिमी त सदाकाल एकनाश नै रहन्छौ। सारा घटनाहरू घटे कि विभिन्न प्रकारका व्यवहारहरू भइराखे पनि तिमी त्यसमा संलग्न हुँदैनौ, किनकि तिमी ब्रह्म हौ। केवल आउने जाने हुन्छन्, त्यसको साक्षी हेरेर मात्रै बस्ने काम गर्ने यस्तो स्वरूप छौ। यो जानेर अब सुख स्वरूपमा तिमी बस भन्नुभयो है। आकाश हुन्छ नि हजुर, व्यापक आकाश, घैँटोभित्र पर्दा घटाकाश भनिन्छ, मठाकाश, प्रकोष्ठाकाश आदि विभिन्न प्रकारका आकाशमा बाँडिन्छ। किन भन्दा ती ती उपाधिले गर्दा आकाशलाई त्यस्तै त्यस्तै बनाइदिन्छ, परन्तु आकाश तिनीसँग सङ्ग हुँदैन, तिनीसँग मिलेको हुँदैन है, अविचलित रहन्छ, तटस्थ हुन्छ, साक्षी भावमा यो आत्मस्वरूपमा रहन्छ ब्रह्मज्ञानी। कसरी? त्यो आकाश जसरी घैँटोभित्र परेर घटाकाश बन्दै गर्दा पनि ऊ त्यहाँ लिप्त हुँदैन, टाँसिँदैन। त्यस्तै प्रकारले ऊ चाहिँ के हुन्छ, ब्रह्मज्ञानी पनि यी सबैको साक्षी बनेर बसेको हुन्छ, साक्षी स्वरूप हुन्छ। यही बताउनु भयो है। न त्वं विप्रादिको वर्णो नाश्रमी नाक्षगोचरः असङ्गोसि निराकारो विश्व साक्षी सुखी भव। हे जनक, यसैले तिमी ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र आदि गरेका वर्ण, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास आदि गरेका आश्रमी, आँखा आदि आदि गरेका इन्द्रियहरूबाट पनि तिमी अतीत, यी वर्णाश्रमबाट पनि तिमी अतीत रहित असङ्ग स्वरूप, निराकार स्वरूप, विश्व साक्षी स्वरूप हौ। यो जानेर अब तिमी सुखी बन। सुख त तिमी भित्रै थियो, नजानेर यिनैमा अल्झेर, यिनैमा अल्झेर यिनै नजानेर त व्यक्ति दुखी हुन्छ, यही भएर दुखी भएका थियौ। अब यो कुरा जानेर तिमी अब सबै प्रपञ्चबाट रहित बन्दै साक्षी स्वरूपमा अवस्थित हौ, तिमी सुखी हुन्छौ भन्नुभयो है। अर्को प्रसङ्गमा धर्मा धर्मौ सुखम दुखम मानसानि न ते विभो न कर्तासि न भोक्तासि मुक्त एवासि सर्वदा। के भन्नुभयो? हे राजन, धर्मा धर्मौ सुखम दुखम मानसानि विभो ते न कर्ता न असि, त्वं कर्ता न असि, भोक्ता न असि, सर्वदा मुक्त एव असि, अपितु सर्वदा मुक्त एव असि। यो बुझौँ, धर्म अधर्म सुख दुःख यी जति पनि छन् यी सबै मनका द्वन्द्वहरू हुन् हजुरहरू है, मनका धर्महरू हुन् है, यी सबै मनका हुन् हजुरहरू, आत्माका हुन सक्दैन यो है। यो कुरा पहिला जान्नु पर्दछ, किनभने बृहदारण्यक उपनिषदमा पनि आएको छ है, कामः संकल्पो विचिकित्सा श्रद्धा अश्रद्धा धृति रधृति ह्रीर धीर भीर ऋतेतत् सर्वं मन एव। यी सबै मन हुन्, काम संकल्प है, शङ्का उपशङ्का श्रद्धा अश्रद्धा जति पनि छन्, धैर्यता अधैर्यता है, लज्जा डर अनि बुद्धि, यी सबै के हुन्? बुद्धिमान हुनु, यी सबै मनका धर्म हुन् है। यसै गरी सुख दुःख हार जित मान अपमान धर्म अधर्म पाप पुण्य यी सबै पनि मनका धर्म हुन् हजुरहरू है। के हुन्? मानसानी, यी सबै मनका धर्म हुन्। के के? धर्म अधर्म सुख दुःख यी सबै मनका धर्म हुन् भन्नुको मतलब के हो? मनले लिन्छ यी चिजहरू। यो उपल्लो स्थितिको उपदेश हो हजुरहरू, यो बुझ्नु पर्दछ, ज्यादै माथिल्लो स्टेपको उपदेश हो। मनका हुन् नि यिनी सबै। त्यसो भए पुण्यकर्मै नगर्ने, धर्म नगर्ने त होइन गर्ने, निष्काम भावमा गर्ने। सकाम भावमा गर्दा बाँधिन्छ। यसैले सन्यास अवस्थामा धर्मलाई समेत जितिएको हुन्छ। गरेका पुण्यकर्महरू यदि सकाम परक छन् भने फेरि लोकलोकान्तरमा जानुपर्ने हो कि केही पाउनलाई हो कि तपस्या, त्यस्तो हुन्छ। कठोरभन्दा कठोर तपस्या त हिरण्यकशिपु जस्ता राक्षस, हिरण्याक्ष जस्ता राक्षसहरूले पनि कैयौँ पटक गरेका थिए है। तर यिनीहरूका के थिए? सकाम एवं तमगुणी हुनाले यिनीहरूले तत्कालै फल पाए पनि नष्ट भएर गए। त्यस्तो पुण्य जसले मुक्ति दिन्छ, निष्काम भावले गरिन्छ अनि चित्त शुद्ध हुँदै है क्रमशः ब्रह्मबोध हुन्छ, त्यस्तो खालको धर्म गर्नु पर्यो, पुण्य कर्म गर्नु पर्यो है। व्यावहारिक धर्म एउटा छ, शास्त्रीय धर्म अलि गहन छ। शास्त्रीय धर्ममा चाहिँ चित्त शुद्ध गर्ने विभिन्न प्रकारका साधनहरू, साधनाहरू धर्म हुन्। यी धर्म अधर्म यी सबै मनका हुन् हजुरहरू, मनका खेल न हुन्। यो संसारै मनको खेल हो। ब्रह्मज्ञानमा, ब्रह्म स्वरूपको अवस्थामा, ब्रह्मानुभूति भएको अवस्थामा, ब्रह्ममा रमण गरेको अवस्थामा अथवा त्यो आत्माका यी सबै धर्म अधर्म सुख दुःख यी सबै होइनन्, ए जनक, यी सबै मनका हुन् भन्ने जानेर तिमी योभन्दा पनि माथि उठ। न ते विभो, हे विभो, हे व्यापक ब्रह्मको अनुभूति गर्न तम्सिएका हे व्यापक चैतन्य, हे आत्मस्वरूप जनक, यी मनका गुण तिम्रा हुन सक्दैनन्, तिम्रा होइनन् भनेर बताउनु भयो। न पुण्यम न पापम आउँछ नि, न सुखम न दुःखम। पुण्य पाप यी सबै भन्दा पनि माथि छ अवस्था। पुण्यलाई पनि जित्नुपर्छ हजुरहरू, हामीले पापलाई जिते जस्तै, पापमा आचरण है, पापको आचरणबाट मुक्त भए जस्तै पुण्य, अति पुण्य गरेर त्यो पुण्यलाई चित्तशुद्धिको द्वार बनाउँदै ब्रह्मभूतको यात्रामा लाग्ने, त्यसैमा मात्रै अल्झिएर नबस्ने। त्यहीँ मात्रै अल्झियो भने भेदग्रस्त भइन्छ, लक्ष्यबोध हुँदैन। यसैले है, यी आत्माका होइनन् हे विभो। किन भन्दा तिमी चाहिँ न कर्तासि न भोक्तासि मुक्त एवासि सर्वदा। तिमी कर्ता पनि होइनौ, तिमी भोक्ता पनि होइनौ, अपितु तिमी मुक्त स्वरूप ब्रह्म हो भनेर बताउनु भयो। है, मुक्त स्वरूप तिमी ब्रह्म हो। मुक्त स्वरूप ब्रह्म जो तिम्रो स्वरूप हो, यस्तो स्वरूपमा तिमी कर्ता हुन सक्दैनौ, भोक्ता हुन सक्दैनौ। कर्ता हुनका लागि कर्ता, कर्म, क्रिया चाहियो है, काम गर्नेवाला कर्ता चाहियो, केही गर्नेवाला है। अनि क्रिया हुन पर्यो त्यहाँ है, अनि कर्म पनि हुनु पर्यो। कर्ता, कर्म र क्रिया यी तिनटाको संयोगमा के हुन्छ? बल्ल यो संसार भाव खडा हुन्छ या यो कर्ता भाव उपस्थित हुन्छ है। योग सूत्रमा पनि त्रिपुटीको कुराहरू आउँछ नि, पञ्चदशीमा धेरै ठाउँ आउँछ है। कर्ता, कर्म, क्रिया, ध्याता, ध्यान, ध्येय है, ज्ञाता, ज्ञान, ज्ञेय, यी त्रिपुटी हुन्छ। जानिने चिज या ध्यान गरिने चिज त्यो ध्याता अथवा ज्ञात, त्यो ध्येय अथवा ज्ञेय भयो जानिने चिज, जान्नेवाला ज्ञाता अथवा ध्याता भयो है, भोग्नेवाला भोक्ता भयो, भोगिनेवाला के भयो, भोज्य भयो, भोजन भयो। अनि दुईटाको बिचमा के हुन्छ? त्रिपुटी खडा हुन्छ। यसरी ध्याता ध्यान ध्येय, ज्ञाता ज्ञान ज्ञेय है, कर्ता कर्म र क्रिया यी सबै त्रिपुटीमा रहे। यो हुँदाखेरि कर्ता भाव बलियो भयो है। अनि भोक्ता, भोजन र भोज्य है, यो अवस्था के भयो? यो पनि त्रिपुटीको अवस्था भयो। अब यो तिमी होइनौ, किन होइनौ भने तिमी कर्ता नै होइनौ, यहाँ द्वैत नै छैन। जहाँ द्वैत नै छैन भने अब कसरी त्यहाँ भोग्ने चिज रहला है। यत्र त्वस्य सर्वमात्मैवा भूत तत् केनकम पश्यत भनेर श्रुतिले बतायो। जहाँ सर्वत्र आत्मा नै आत्मा छ भने त्यहाँ कसले कसलाई देख्ने भन्यो। यस्तै यहाँ कसले कसलाई खाने, कसले कसलाई ध्यान गर्ने, कसले कसलाई जान्ने, यी चिज रहँदैनन्, सर्वत्र आत्मस्वरूप छ भने है। यत्र हि द्वैतमिव भवति तदितर इतरं पश्यति। जहाँ द्वैत छ त्यहाँ एकले अर्कालाई भिन्न देख्छ, आफूलाई कर्ता मान्छ, केही गर्नेवाला, केही खानेवाला, केही भोग्नेवाला। यो भोक्ता कर्ता मान्नुको कारण के भन्दा द्वैत बुद्धि, जुन ब्रह्मज्ञानीको द्वैत बुद्धि नष्ट हुन्छ, यसले उसले आफूलाई कर्ता र भोक्ता मान्दैन। हजुर, अब आत्मस्वरूप तिमी हौ भने यी मनका द्वन्द्वबाट सिर्जित भएका जुन कर्तापन भोक्तापन हुन्, म गर्नेवाला, म भोग्नेवाला, म खानेवाला है, मनका धर्मबाट सिर्जित भएका, अज्ञानबाट सिर्जित भएका चिज एमा ऊ अल्झिन्न या यिनी आत्माका हुन सक्दैनन्। तिमी ब्रह्मस्वरूप भएको हुनाले तिमी कर्ता होइनौ, भोक्ता होइनौ, अपितु मुक्त स्वरूप ब्रह्म हौ भन्नुभयो है। मुक्त स्वरूप ब्रह्म हौ भनेर बताउनु। अब त्यो त जान्नु पर्यो नि फेरि है। गधाको बथानमा हिँडिरहेको बाघको बच्चोले आफूलाई के भन्छ? गधा नै हुम्क्यारै भन्छ। तर जब कुनै दिन बाघसँगै भेट हुन्छ अनि बुझाइदिन्छ म त बाघ रहेछु भन्ने हुन्छ। मनका धर्म द्वन्द्वसँग अल्झिएको व्यक्तिले कर्ता भोक्ता मान्छ होला, दुःखको भुमरीमा फस्छ। आत्मज्ञान योग्य आचार्य गुरुको उपदेशबाट श्रवण गरेर उसले जान्दछ म कर्ता भोक्ता रहेनछु। है, कर्ता र भोक्तापनले धेरै दुःख दिन्छ हजुरहरू, यो अज्ञानबाट सिर्जित हुन्छ। है, के भन्नुभयो यसरी? धर्माधर्मो सुखम दुःखम मानसानि न ते विभो न कर्तासि न भोक्तासि मुक्त एवासि सर्वदा। यसरी आजको प्रसङ्गमा वर्ण आश्रमी प्रत्यक्ष प्रमाणबाट निरूपण गरिने चिज केही पनि तिमी होइनौ, अपितु मुक्त स्वरूप ब्रह्म हौ। धर्म अधर्म सुख दुःख यी मनका धर्म पनि तिम्रा होइनन्, तिमी ब्रह्म हौ भन्ने उपदेश दिनुभयो।